नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। सुरक्षित आवासको योजना कार्यान्वयनमा ल्याउने अर्थमन्त्रीको दाबी। 5 वर्षभित्र 5 लाख जनतालाई रोजगार बनाउने प्रतिबद्धता। राष्ट्र बैंकले मुद्रा र पुँजी बजारमा लिएको खुकुलो नीतिप्रति लगानीकर्ता उत्साहित। खुल्यो बैंकले ब्रोकर कम्पनी चलाउने बाटो। मुलुक छालाजन्य वस्तुमा आत्मनिर्भर बन्न सकेन। दक्ष जनशक्ति र कच्चा पदार्थको अभावले अझै परनिर्भर। र रूपन्देहीको दानापुर गजेडी तालमा आन्तरिक पर्यटकको घुइँचो प्रवर्धनका लागि प्रदेश सरकारद्वारा 2 करोड बजेट विनियोजन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी 3 वर्षभित्र देशका कुनै पनि नागरिकहरूले फुसको छानामा बस्न नपर्ने बताउँदै सरकारले सुरक्षित आवासको योजना कार्यान्वयनमा ल्याउने बताएका छन्। सिन्धुली माडीमा आयोजित प्रादेशिक व्यापार महोत्सव 2075 को उद्घाटन गर्दै मन्त्री खतिवड़ाले विद्यमान सरकारले 5 वर्षभित्र मुलुकभित्रका 5 लाख जनतालाई रोजगारीका अवसर प्रदान गर्ने तयारी गरिरहेको बताए।
हामीले आगामी 3 वर्षभित्र कोही पनि फुसको छाना भएको अथवा खरको छाना भएको घरमा बस्नु नपरोस्, आगलागीको शिकार हुनु नपरोस्, कुनै सामान्य हुरीको शिकार हुनु नपरोस् भन्नको लागि सुरक्षित आवासको कुरा गरिरहेका छौँ। त्यो कार्यान्वयनको तहमा जाँदै गर्दा यहाँहरूले देख्नुहुनेछ सामाजिक सुरक्षाको त्यो एउटा बहुत महत्त्वपूर्ण पाटो हो।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा सिन्धुली उद्योग वाणिज्य संघ र कमलामाई नगरपालिकाद्वारा संयुक्त रूपमा आयोजित प्रादेशिक व्यापार महोत्सव 2075मा जिल्लाको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने र जिल्लाका उत्पादनको बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले पुस 13 गतेदेखि 22 गतेसम्म सिन्धुली माडीमा प्रादेशिक महोत्सव 2075 आयोजना गरिएको हो। पोखराको लेकसाइडमा पोखरा सडक महोत्सव सुरु भएको छ। अंग्रेजी नयाँ वर्षको स्वागतार्थ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा शुक्रबारबाट सुरु भएको महोत्सव पुस 17 गतेसम्म जारी रहनेछ। महोत्सव पोखराको शहीद चोकदेखि खहरेडिहीको पाटनसम्म करिब 3.5 किलोमिटर क्षेत्रमा रहेको छ। अंग्रेजी नयाँ वर्षको गन्तव्य स्थल बनाउनका लागि आयोजित महोत्सवको मूल नारा सडकमै खाऊ, सडकमै नाचौं र सडकमै रमाऊ रहेको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन, जनजातिसँग सम्बन्धित लोपोन्मुख वेशभूषा, कला, संस्कृति, ग्रामीण क्षेत्रमा उत्पादित घरेलु सामग्रीहरूको संरक्षणका साथै प्रवर्धन गर्ने महोत्सवको उद्देश्य रहेको रेवान जानकारी दिएको छ। महोत्सवमा सडकमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाका परिकारहरू, विभिन्न मनोरञ्जनात्मक खेलकुदका कार्यक्रमहरू, हस्तकला प्रदर्शनी, साहसिक पर्यटक खेलकुद, वृत्तचित्र प्रदर्शनी, बाल उत्थान लगायत आकर्षणका रूपमा रहेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघले आगामी फागुन 16 देखि 26 गतेसम्म नेपालगञ्जमा प्रादेशिक महोत्सव आयोजना गर्ने भएको छ। स्वदेशी उत्पादनमा भर परौं, स्वाधीन अर्थतन्त्रको निर्माण गरौं भन्ने मूल नाराका साथ आयोजना हुने महोत्सवबारे पत्रकार सम्मेलन गरी संघले जानकारी दिएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि संघका अध्यक्ष नन्दलाल वैश्यले जानकारी दिए। महोत्सवबाट करिब 50 लाख बचत हुने र बचतबाट नेपालगञ्जमा बहुउद्देश्यीय सभाहल निर्माण गरिने आयोजकले जनाएको छ। महोत्सवमा करिब 300 स्टल राखिने र स्वदेशी उत्पादन तथा उद्योगका स्टल प्राथमिकतामा राखिने आयोजकले जनाएको छ। काठमाडौँ दिल्ली र बुटवल दिल्ली चल्ने यात्रुवाहक बसमा भन्सार छलेर नेपाल ल्याइँदै गरेको सामान बरामद भएको छ। शुक्रबार चेक जाँचका क्रममा भन्सार कर्मचारीले लाखौं मूल्य बराबरका कपडा, हार्डवेयर र रक्सी बरामद गरेका हुन्। भैरहवा भन्सार विशेष सूचनाका आधारमा चेक जाँच गर्दा ना 6 ख 4033 को बसबाट कपडा तथा लु 1 ख 8556 नम्बरको बसबाट कपडा, हार्डवेयर र रक्सी बरामद गरिएको भैरहवा भन्सार कार्यालयले जनाएको छ।
पक्राउ गरिएको सामान बसले भित्रपट्टि सिटमुनि र केही बसको तलपट्टि अतिरिक्त ठाउँ बनाएर नट बोल्ट लगाएर अवैध रूपमा भित्राइँदै थियो। अवैध सामानसहित पक्राउ परेका चालकसहित बस भन्सारले नियन्त्रणमा लिएको छ। शुक्रबार सुन चाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 59,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 200 रुपियाँले बढेर प्रति तोला 59,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले बढेर प्रति तोला 59,400 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 10 रुपियाँले बढेर प्रति तोला 745 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,185 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,930 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। शिवश्री हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले जारी पुँजीको 10% अर्थात् 14,76,400 किता सेयर निष्कासन गर्न अनुमति पाएको हो। आयोजना प्रभावित स्थानीय बासिन्दालाई आइपिओ बिक्री गर्न कम्पनीलाई धितोपत्र बोर्डले अनुमोदन दिएको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। कम्पनीले सर्वसाधारणको लागि छुट्याएको 35 लाख किता मध्ये 14,76,400 किता आयोजना प्रभावितलाई जारी गरेपछि बाँकी 20,23,600 किता सेयर सर्वसाधारण र कर्मचारीका लागि निष्कासन गर्नेछ। कम्पनीमा संस्थापकको तर्फबाट 1 अर्ब 10 करोड 73 लाख रुपैयाँ पुँजी पुर्याइसकेका छन्। यस आइपिओलाई इक्रा नेपालले ग्रेड 4 दिएको छ। यसको कम्पनीको वित्तीय अवस्था औसत रहेको जनाउँछ। महिला सहयात्रा माइक्रोफाइनान्स वित्तीय संस्थाको वार्षिक साधारण सभा माघ 5 गते हुने भएको छ। सभामा महिला सहयात्राले 8% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीले 96,80,000 रुपैयाँ नगद लाभांशमा खर्च गर्न लागेको हो। कम्पनीले गत वर्ष 5% मात्र नगद लाभांश दिएको थियो। सभा प्रयोजनका लागि कम्पनीले पुस 17 गतेदेखि बुक क्लोज गर्दैछ। पुस 16 गतेसम्म कायम रहने शेयरधनीले मात्र नगद लाभांश सुरक्षित गर्न सक्नेछन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 51,13,000 रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको चुक्ता पुँजी 12 करोड 10 लाख रुपैयाँ छ। सहयात्राको प्रति शेयर आम्दानी 16 रुपैयाँ 90 पैसा र प्रति शेयर नेटवर्थ 127 रुपैयाँ रहेको छ। एनआइसी एसिया बैंक लिमिटेडले चौथो पटकमा 4 अर्ब रुपैयाँ बराबरको 40 लाख इकाइ ऋणपत्र बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। एनआइसीले यो ऋणपत्रमा वार्षिक 10% ब्याज दिनेछ। 10 वर्षे अवधिको यो ऋणपत्र आर्थिक वर्ष 2085-86 मा परिपक्व हुनेछ। बैंकले यसअघि पनि 11% ब्याजदर भएको 18,30,000 इकाइ ऋणपत्र बिक्री गरेको थियो। ऋणपत्र जारी गर्न बैंकले यसअघि नै नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई बिक्री प्रबन्धक नियुक्त गरिसकेको छ। मुद्रा र पुँजी बजार विस्तारका लागि राष्ट्र बैंकले चालेको पछिल्लो कदमलाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्। बैंकिङ प्रणालीको तरलता अभाव र ब्याजदर नियन्त्रणमा केन्द्रीय बैंकको निर्णय प्रभावकारी हुने विश्वास गरिँदै गर्दा बजारमा कस्तो प्रभाव परेको छ त? सरकारले गठन गरेको उच्चस्तरीय कार्यदलले मुद्रा र पुँजी बजार विस्तारका लागि दिएको तत्कालीन सुझावलाई राष्ट्र बैंकले कार्यान्वयन गरेसँगै यसको प्रभाव पुँजी बजारमा देखिन थालेको छ। सेयर बजारमा लागू गरिएको खुकुलो नीतिबाट बैंकिङ क्षेत्रसँगै लगानीकर्ता पनि लाभान्वित भएका छन्। विगतमा सेयर कर्जालाई बेवास्ता गर्दै आएका बैंकहरूले राष्ट्र बैंकको निर्णयसँगै सेयर कर्जालाई आम्दानीको स्रोत बनाउने बाटो खुलेको छ। सेयर धितो कर्जामा लगानी गर्दा अनुत्पादक क्षेत्रमा जान्छ भन्ने मान्यताको पनि अन्त्य भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो प्राथमिक पुँजीको 40% सम्म सेयर धितो कर्जा प्रवाह गर्न सक्नेछन्, जसले बजारको माग र आपूर्तिमा सन्तुलन कायम हुँदा सेयर बजारमा सकारात्मक प्रभाव पर्नेछ।
सेयरको 50% भन्दा बढी पाएका थिएनौँ, अब त्यसलाई 65% गरिएको छ। त्यो भनेको हाम्रो सम्पत्तिको चाहिँ 100 रुपियाँको 65 रुपियाँसम्मको मूल्याङ्कन भएको छ। त्यसले गर्दा बजारमा सेयर कर्जामा चाहिँ बढोत्तरी हुन्छ।
स्प्रेड दर 4.45%मा झार्नुपर्ने व्यवस्थाले निक्षेप र कर्जाको ब्याजदरमा सन्तुलन कायम गरेको छ। 50% सम्म मात्रै सेयरको धितोमा मूल्याङ्कन कर्जा प्रवाह गर्दै आएका बैंकहरूले अब 65% सम्म कर्जा प्रवाह गर्न सक्नेछन्। यसले कर्जाको अभाव टार्नेछ।
ब्याजदरमा स्थायित्व ल्याउँछ, जसले गर्दाखेरि चाहिँ इकोनोमिक डेभलपमेन्टलाई अथवा बजारलाई स्थायित्व दिनलाई सहयोग गर्छ भन्ने हो।
राष्ट्र बैंकले सेयर धितोमा ऋण लिएका ऋणीहरूलाई मर्जिन कल गर्दा प्राप्त हुने यकिन नभएको हकप्रत र बोनस सेयर सूचीकरण नभएको अवस्थामा पनि त्यसलाई समेत गणना गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि सूचीकृत नभएका सेयरलाई मात्रै गणना गर्ने व्यवस्था थियो। बैंक तथा वित्तीय संस्थालाई धितोपत्रको ब्रोकर कम्पनी सञ्चालन गर्ने बाटो खुल्ला गरिदिएको राष्ट्र बैंकले दीर्घकालीन सुझावलाई कसरी कार्यान्वयन गर्छ, यो भने अहिले नै अनुमान गर्ने अवस्था छैन। जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा आत्मनिर्भर बनाउने उद्देश्यले काठमाडौँमा 15औं राष्ट्रिय औद्योगिक मेला सुरु भएको छ। यस्ता प्रदर्शनीले निरन्तरता पाए पनि कच्चा पदार्थ र दक्ष जनशक्तिको अभावमा नेपाल जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा आत्मनिर्भर बन्न सकिरहेको छैन।
काठमाडौँको भृकुटी मण्डपमा जुत्ता, चप्पल तथा छालाजन्य वस्तु प्रदर्शनीको 15औं संस्करण शुक्रबारबाट सुरु भएको छ। 7 दिनसम्म चल्ने प्रदर्शनीमा विभिन्न उद्योगमा उत्पादित जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरू राखिएका छन्। नेपाली जुत्ता, चप्पल तथा छालाजन्य वस्तु निर्यात योग्य सूचीमा परे पनि दक्ष जनशक्ति, कच्चा पदार्थ, आर्थिक तथा पूर्वाधार अभावले स्वदेशी उत्पादनले सोचे अनुरूप विस्तार पाउन सकेको छैन।
नेपालमा कच्चा पदार्थहरू, जुत्ताको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू उपलब्ध छैन। लगभग 65देखि 70% कच्चा पदार्थहरू हामीले बाहिर अन्य मुलुकबाट आयात गर्नुपर्ने अवस्था छ।
नेपालमा अहिले छालाजन्य जुत्ता, चप्पलका उद्योगहरू विस्तार हुने क्रम चलिरहेको छ। 221वटा ठूला तथा मझौला उद्योग, 140 लेडिज चप्पल उत्पादन उद्योग, 640 लघु उद्योगहरू, फ्लेट तथा ह्यान्डिक्राफ्ट उद्योग 500 गरी 1500 भन्दा बढी उद्योग सञ्चालनमा छन्। तर कच्चा पदार्थ र दक्ष जनशक्तिको अभाव झेलिरहेका उद्योगले माग अनुसारको जुत्ता, चप्पल उत्पादन गर्न सकिरहेका छैनन्।
म्यान पावरको चाहिँ ठुलो अभाव छ यहाँनिर हामीलाई। अब हामीले चाहिँ मेन पावर पनि बनाउन अब अलिकति राम्रो स्तरमा म्यान पावरहरू चाहिँ हामीले चाहिँ बाहिरबाट सोर्स आउट गरिराख्नु परेको छ। अहिलेको स्थिति त्यो छ।
7 दिनसम्म चल्ने प्रदर्शनीमा स्वदेशी उत्पादनका गुणस्तरीय जुत्ता, चप्पलका उत्पादनहरू राखिनेछ। प्रदर्शनीमा उपभोक्ताका लागि 15% सम्म छुटको व्यवस्था गरिएको छ। प्रदर्शनीमा करिब 1,50,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ।
रूपन्देहीको दानापुर गजेडी ताल अवलोकनमा आउने पर्यटकको संख्या बढ्दै गएको छ। पर्यटक आगमनको सिजन सुरु भएसँगै ताल अवलोकन, वनभोज र बोटिङका लागि पर्यटकको भिड हुने गरेको छ।
पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको रूपन्देहीको दानापुर जगेडी तालमा जाडोयाम सुरु भएसँगै पर्यटक आगमन पनि बढ्दो छ। जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो तालको अवलोकन गर्ने आन्तरिक पर्यटकले भरिभराउ हुने गरेको छ। समयमै सामुदायिक वनको एकान्त स्थानमा रहेको तालमा वनभोज, बोटिङ, फोटोसुट, फिल्म सुटिङ तथा पारिवारिक घुमघामको लागि मानिसहरू आउन रुचाउने गरेका छन्।
हामीले यो पर्यटनको आय स्रोतले हामीले के गरिरहेका छौँ भने यही तालको संरक्षण गर्ने र पार्किङहरू, स्थलहरूको संरक्षण गर्ने र यो जुन हाम्रो यो आम्दानीले यहाँ केही संरचनाहरू बनाइरहेका छौँ।
19 हेक्टर क्षेत्रफलमा फैलिएको ताल संरक्षित सिमसार क्षेत्रमा पर्दछ। ताल वरपर भौतिक संरचनाहरू बनेपछि थप पर्यटकहरूको लागि आकर्षक बनेको छ। तालको स्तरोन्नतिका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले 2 करोड बजेट पनि विनियोजन गरेको छ। तालको विकासका लागि व्यवस्थापन समितिले पर्यटकीय क्षेत्र घोषणा गरेर विकासका काम गरिरहेको छ। पूर्व पश्चिम राजमार्गको सैनामैना बाँसगढी चोकबाट करिब 3 किलोमिटरको दूरीमा रहेको तालमा रूपन्देही, नवलपरासी, कपिलवस्तु, पाल्पा, अर्घाखाँची लगायतका जिल्लाबाट आन्तरिक पर्यटकहरू आउने गरेका छन्।
पिकनिक खाने हिसाब अनि डुङ्गा खेल्ने तरिकाले यसमा यो तालमा डुङ्गा सैर र पिकनिक वनभोज खाने कार्यक्रम ठाउँ भएको हुँदाखेरि यसको लागि पिकनिक आउने सबै।
जिल्लाकै पर्यटकीय क्षेत्रको रूपमा परिचय बनाएको दानापुर तालको थप विकास र प्रचार प्रसारको आवश्यकता देखिन्छ। अझ तालको संरक्षण र प्रवर्धनमा सम्बन्धित निकायले ध्यान पुर्याएमा लुम्बिनीमा आउने पर्यटकलाई समेत यो तालमा ल्याउन सकिने स्थानीयको भनाइ छ।
दाङको गढवा स्थित सामुदायिक पुस्तकालय स्थानीयको सूचना र जानकारी हासिल गर्ने थलोको रूपमा विकसित भएको छ। पुस्तकालयले स्थानीयमा किताब पढ्ने बानी बढाउनुका साथै उनीहरूलाई प्रविधिसँग पनि जोडेको छ।
दाङको गढवामा रहेको देउखरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र ग्रामीण क्षेत्रमा शैक्षिक विकासको आधार बनेको छ। रिड नेपाल र समुदायको 1 करोड 75 लाखको लगानीमा 2071 सालमा स्थापना भएको पुस्तकालय तथा स्रोत केन्द्र समुदायले सञ्चालन गरिरहेको छ, जसमा बालबालिकाका लागि मन्टेसोरी सामग्रीदेखि ज्येष्ठ नागरिकहरूका लागि डकुमेन्ट्रीसम्म रहेका छन्।
पुस्तकालय तथा स्रोत केन्द्रमा चाहिँ खास गरी पुस्तकालय कक्ष छ, त्यसमा चाहिँ हाम्रो 7500 बढी पुस्तकहरू छ। हामीसित आइसिटी सूचना तथा सञ्चार प्रविधिमा चाहिँ नागरिकहरूको पहुँच वृद्धिका लागि निःशुल्क कम्प्युटर र इन्टरनेट सेवा चाहिँ हामीले व्यवस्था गरेका छौँ।
पुस्तकालयमा 7000 बढी विभिन्न विधाका पुस्तकहरू रहेका छन्। समुदायद्वारा सञ्चालित यस पुस्तकालय तथा स्रोत केन्द्रमा किशोरी शिक्षा, कम्प्युटर शिक्षा, खेलकुद सामग्रीहरू पनि रहेका छन्। यस क्षेत्रको समग्र विकासको लागि यस पुस्तकालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
यो क्षेत्रको समुदायको चाहिँ समग्र चाहिँ विकासका लागि चाहिँ यस पुस्तकालयले चाहिँ स्रोत केन्द्रको रूपमा भएर चाहिँ काम गरिरहेको छ।
पुस्तकालय तथा सेवा केन्द्रको सेवाबाट शिक्षा हासिल गरेर यस क्षेत्रका युवाहरू रोजगारीको माध्यमबाट आत्मनिर्भर पनि बनेका छन्।
म यो लाइब्रेरीमा निःशुल्क कम्प्युटर क्लास लिएर अनि मैले जब गर्न पाइरहेको छु। मलाई यो पुस्तकले गर्दाखेरि मेरो पढाइमा धेरै फाइदा भयो। मैले धेरै विभिन्न ज्ञानहरू सिकेको छु।
रेड नेपालको 1 करोड 40 लाख र समुदायको 35 लाख लगानीबाट सुरु भएको यस पुस्तकालय तथा सेवा केन्द्रले यस क्षेत्रलाई प्रविधिसँग पनि जोडेको छ। समुदायले आफै सञ्चालन गरेको यस पुस्तकालय तथा स्रोत केन्द्रको स्तर वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता देखिन्छ।
डडेलधुराको अमरगढी नगरपालिकाले अव्यवस्थित रूपमा खोलिएका ग्यारेज व्यवस्थापनका लागि संयुक्त ग्यारेज निर्माणको थालनी गरेको छ। सडक किनारमा रहेका ग्यारेजले दुर्घटनाको जोखिम बढाएको भन्दै संयुक्त ग्यारेज बनाउन लागि हो।
सुदूरपश्चिमका पहाडी जिल्लाको ट्रान्जिट पोइन्ट मानिने डडेलधुराको अमरगढी नगरपालिकाले जथाभावी खोलिएका ग्यारेजका कारण सवारी साधन तथा यात्रुलाई असर परेको भन्दै 10 लाखको लागतमा ग्यारेजको निर्माण थालेको हो। बजार व्यवस्थापनसँग जोडिएका कारण यत्रतत्र छरिएर रहेका ग्यारेजका कारण सवारी आवागमनमा समेत समस्या भएकाले अमरगढी 1 ढुन्ढुनेमा एकीकृत ग्यारेज बनाउन लागि हो।
दीर्घकालीन योजनाका साथ समग्र यो ग्यारेजहरूलाई एक ठाउँमा राख्ने र यसमार्फत नगरपालिकाको एउटा दीर्घकालीन आम्दानीको स्रोत पनि जोड्ने ढङ्गले यो ग्यारेज व्यवस्थापन गर्नका निमित्त हामीले अमरगढी नगरपालिकाको 1 नम्बर वार्डमा यो पूर्वाधार निर्माणको सुरुवात गरेका छौँ।
सडकमै खोलिएका ग्यारेजले सडकमै सवारी साधन राखेर मर्मत गर्ने भएकाले दुर्घटनाको प्रबल सम्भावना हुने र संयुक्त ग्यारेज निर्माणपछि दुर्घटनामा पनि कमी आउने जिल्ला ट्राफिक कार्यालय डडेलधुराले जनाएको छ।
सडकको धेरै दुर्घटना कम हुन्छ, सडकको पनि सुरक्षित हुन्छ। अनि जथाभावी लथालिङ्ग गाडीहरू पार्किङ गर्ने होइन, अनि फोहोर सडक फोहोर गर्ने।
संयुक्त ग्यारेज निर्माणपछि फोहोरको पनि व्यवस्थापन हुने बताइएको छ। साथै ग्यारेजमा काम गर्न चाहने स्थानीयलाई पनि रोजगारीको अवसर प्राप्त हुने नगरपालिकाले जनाएको छ।
नेपाल सरकारको मुखदर्शी नभएर आफ्नै वडाको स्वामित्वमा रहेको भूभागलाई आफन्तोमा भावना लिएर रोजगारका अवसरहरू, दोकान खोल्न सक्ने, ग्यारेज व्यवस्थापन गर्न सक्ने, ग्यारेज खोल्न सक्ने र यी कुराहरूको एकदम प्रबल सम्भावना र रोजगारसँग जोडिएको विषय र समग्रमा अमरगढी नगरपालिकाको नै एउटा ठुलो बृहत्तर योजना बनाएर यसलाई ठुलो बनाउने भनेपछि।
जथाभावी खोलिएका ग्यारेजलाई एकै स्थानमा सारिने भएकाले व्यवस्थित बजार, दुर्घटनामा कमी तथा सवारी आवागमनमा सहजता आउने नगरपालिकाले विश्वास लिएको छ।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।